अनि गीत रेकर्डहरू चाहिँ के कतिको भइरहेछ?
गीत रेकर्डिङ त भएको छैन अहिले। भएको भनेको हाम्रो सुरुदेखि भनौँ, मेरो स्टार्टिङमा गीत रेकर्डिङ भएको चाहिँ हाम्रो कुशल दाइ छ नि, कुशल बाबु घताने, उहाँको गीतमा चाहिँ मैले फर्स्ट टाइम स्टुडियोमा रेकर्ड गर्न पाएको थिएँ।
ल। अँ, कुशल बाबु गताने।
अनि जे होस्, स्टुडियोमा फर्स्ट टाइम गर्दाखेरि कस्तो हुन्छ एक्सपिरियन्स पनि भयो एउटा। अनि दाइको गीतमा मैले काम गर्न पाएको थिएँ त्यो बेलामा, जय भोलि, युट्युबमा गएर हेरिदिनु होला।
जय बोलीमा।
त्यो गीतमा मैले पनि गाएको छु, हाम्रो दुइटाको कोल्याब छ त्यसमा चाहिँ। अब फर्स्ट टाइम चाहिँ मैले हाम्रो कुशल दाइको थ्रुबाट चाहिँ मैले एउटा फर्स्ट टाइम गीत रेकर्डिङ,
कता काठमाडौँ कि कता रे रेकर्डिङ?
होइन हाम्रो यता पोखरा, पोखरा दाइले लिएर जानुभयो मलाई, मलाई दाइले लिएर मुस्ताङ जानुको अगाडि हामी रेकर्डिङ गरेर मुस्ताङ,
पोखरा? ए ए ए अँ, ए अस्ति नै मुस्ताङ जाँदाखेरि सिनहरू पनि मुस्ताङको छ नि है त्यसमा त।
मुस्ताङमै रेकर्डिङ भयो। मुस्ताङ घुम्न नि गएको अनि रेकर्डिङ गर्न गएको जस्तो नि भयो क्या, सुट गर्न गएको जस्तो नि भयो।
तर बवाल आयो क्या सिनहरू पनि त्यसमा।
तर त्यो सबै मोबाइलबाट बनाएको हो नि दाइ, दामी थियो तर बबाल आएको थियो, बबाल छ क्या सिनहरू मिठो मिठो हानेको छ त्यसमा नि।
हो है। ए, अरू अरू गीतहरू के के छ अरे कुशल बाबु घतानीको?
छ नि टन्नै दाइहरूको, अब अझै आउँदो गीतहरू टन्नै छ होइन। के अरे जय भोलि भइहाल्यो मसँग गरेको एउटा, अनि कानो भन्ने छ, आइसक्यो है त्यो कानो आइसक्यो।
अँ, कानो कानो नि आइसक्यो।
अनि कतिवटा गीत छ, गथासो मैले फेरि बिर्सेँ भनेर फेरि त्यो उस नगर्नु कि मैले, किनकि मैले आफ्नो काम गरेको गीत त मलाई थाहा हुन्छ जय भोलि, अरूहरू म त्यो के अरे एकचोटि एक दुईचोटि सुने मात्रै हो, त्यो नामै याद हुँदैन क्या।
गथासो नि हो नि। गथासो सुरुमा त। गथासो। नेक्स्ट नेक्स्ट प्रोजेक्टहरू पनि छ होला नि त नि।
म दाइ फिल्म हेऱ्यो भने कुन फिल्म हेऱ्यो मलाई नामै याद हुँदैन क्या, त्यस्तो हो क्या म। अब भन्नु न, ओ त्यो भन्छ कि केटाहरूले, कुन मैले फिल्म हेरेर आएको यार दामी थियो भने कुन फिल्म हेरेको नामै थाहा छैन, कुन फिल्म भन्ने, त्यस्तै भयो दाइ।
फिल्म हेरेर हेरेर नामै याद नहुने। साउथ इन्डियन हेरेर आयो क्या, नेपाली फिल्म हेरेर।